सबैलाई जय मसीह। पक्कै आशा छ आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो वचनको विषय छ, विषय म भन्दिनँ, विषय तपाईँहरूले जे जे मन लाग्छ त्यही त्यही कपीमा लेख्नु होला है। तर हाम्रो आजको खण्ड चाहिँ छ उत्पत्ति 1 अध्यायको 1 देखि 31 सम्म हो। यो हामी फेरि पनि उत्पत्तितिर पुरानो एकदमै धेरै अगाडितिर हामी फर्केर गइराखेका छौँ। मलाई चाहिँ मैले ल्याएको विषय होइन, यो मलाई दिएको हो, मलाई पनि दिनुहुन्छ हाम्रो पास्टरज्यूहरूले, अगुवाहरूले, अनि म त्यो विषयमा बोल्दैछु आजभोलि। म एकदम स्वतन्त्र बोल्दिनँ। अनि यो सृष्टिको वर्णनको विषय छ, अनि यो अगाडि जानु आवश्यक पनि छ। हाम्रो सृष्टिकर्ता परमेश्वर, उहाँ अघि हामीले आराधनामा सुन्यौँ, उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ, सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी, सबै कुराले भरिपूर्ण हाम्रो परमेश्वर। अनि यो कुरा चाहिँ सृष्टिको सुरुमा नै तपाईँ र मैले देख्न सक्छौँ। तपाईँलाई यो वचनमा जानुभन्दा अगाडि एउटा दृश्य परिकल्पना गर्न लगाउँछु। तपाईँ र म प्रदर्शनी मार्गमा अथवा आर्ट ग्यालरीहरूमा, प्रदर्शनीहरूमा हुन्छ नि, हामी टक्क छिर्छौँ। पेन्टिङको प्रदर्शनी, फोटोग्राफीको प्रदर्शनीहरूमा हामी जान्छौँ भने त्यहाँनिर भित्ताभरि एकदमै राम्रो राम्रो होइन कला आर्टहरू, पेन्टिङहरू अथवा फोटोग्राफीहरू राखिएको हुन्छ। त्यो कुन चाहिँ आर्टिस्टको हो थाहा हुँदैन हामीलाई, होइन? अब अथवा नाम पनि लेखेको हुन्छ आजभोलि त, फल्ना फोटोग्राफरको चाहिँ ग्यालरीमा चाहिँ प्रदर्शनी छ भनेर राख्छ। हामी जान्छौँ, हेर्छौँ, मक्ख पर्छौँ, मजा आउँछ, मग्न हुन्छौँ, वाह कति दामी पेन्टिङ, होइन? अनि त्यो हेरिसके पछाडि तपाईँहरूको मनमा प्रश्न आउँछ कि आउँदैन, कसले बनायो होला? Who painted this? अथवा who took this photography? आउँछ कि आउँदैन? आउँछ? पक्का आउँछ? तपाईँलाई लगेको है, तपाईँ एकदम हलभित्र छिर्नुभयो, यसो हेर्नुभयो, दामी पेन्टिङ देख्नुभयो, यता हेर्नुभयो दामी देख्नुभयो, अनि तपाईँलाई एकदमै मजा लाग्यो, आनन्दित भयो तपाईँको मन, सबैको मन प्रफुल्ल हुन्छ होइन र? हामी जब ब्युटिफुल पेन्टिङ देख्छौँ, ब्युटिफुल आर्टहरू देख्छौँ, हाम्रो मन त्यसै फुरुङ्ग भएर आउँछ। अनि त्यो फुरुङ्ग मनले एउटा प्रश्न गर्छ, कसले बनायो होला, को हो यसको निर्माता? यदि तपाईँलाई कानमा कसैले आएर फुस्सुको यो त आफै बनिएको हो भनेर भन्यो भने, हेर्नुहोस् त, यो त आफै बनिएको हो नि, यहाँ आफै भित्तामा आएर टाँसिएको हो भनेर भन्यो भने, do you believe that? Believe गर्नुहुन्न। तपाईँले कि उसलाई हाँसिदिनुहुन्छ कि तपाईँको मनमा कस्तो खुस्किएको मान्छे रहेछ भन्नुहुन्छ, होइन? बनाउने बाहेक त्यसै त्यहाँ पेन्टिङ आउँछ भनेर हामी भन्छौँ नि, होइन? त्यस्तै गरिकन हामी जब खोला नालामा जान्छौँ, हिमालमा जान्छौँ, म त ट्राभल गरिरहेको छु, मलाई मनपर्छ होइन, खोला देख्ने साथ मन फुरुङ्ग हुन्छ होइन। जब हामी अप्पर मुस्ताङमा गएको थियौँ, जब त्यहाँ जाँदा मेरो मनले एकछिन पनि मेरो ओठबाट गीतहरू रोकिएको थिएन क्या। म बाइकमा भ्लग गर्दै जाँदा पनि गीत गाइरहेको थिएँ, सृष्टिको सुन्दरताको गीतहरू गाइरहेको थिएँ, मजा आइरहेको थियो। अनि मैले कतिवटा भ्लगमा राखेको पनि थिएँ पहिला है। त्यो देख्ने साथ हाम्रो मनले प्रफुल्ल हुन्छ। अनि त्यस पछाडि it reverts back to the one who created this, the majestic mountain, होइन र? त्यो बडो मजाको हिमालहरू जब हामी देख्छौँ, हाम्रो मन फुरुङ्ग हुन्छ। अनि हामीलाई कसले बनायो होला भनेर प्रश्न आउँछ। तर तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्नेहरूले पनि कसले बनायो होला हौ भनेर प्रश्न गर्दै होइन, यहाँनिर हार्ड हेडेड मात्रै भयो भने तपाईँ र म अझै पनि बच्चा छौँ। हामीलाई राम्ररी थाहा छ कसले बनायो, परमेश्वरले बनाउनु भयो। सृष्टिकर्ता परमेश्वरले नै त्यो बनाउनु भएको हो। मैले तपाईँलाई अलिकति भूमिका बाँध्दैछु। अनि मैले यसरी पनि भन्ने गरेको छु, जो व्यक्तिहरू प्रकृतिको सुन्दरतामा ज्यादा घुलमिलिन चाहन्छ, रम्न चाहन्छ, त्यतातिर जान चाहन्छ नि, त्यो मान्छे मोर परमेश्वरप्रति धन्यवादी भइरहेको हुन्छ। परमेश्वरप्रति, परमेश्वरलाई प्रशंसा गर्ने व्यक्तिहरू हुन्छ त्यो। परमेश्वरमा नतमस्तक भएर उहाँलाई दण्डवत गर्ने व्यक्तिहरू बढी चाहिँ प्रकृति प्रेमीहरू हुन्छ। कोठामा बस्नेहरूले हुँदैन भन्ने चाहिँ होइन, तर कोठै मात्र रमाउनेहरू भन्दा प्रकृतिमा गएर रमाउने व्यक्तिहरूले, यदि हामी इसाई हौँ भने चाहिँ नि, जब प्रकृतिमा जान्छौँ ज्यादा हाम्रो धन्यवादहरू, ग्रेटिट्युडहरू होइन, कृतज्ञताहरू चाहिँ हाम्रो हृदयबाट प्रभुको लागि फुटेर आउँदछ। त्यसै कारणले हामी कहिलेकाहीँ पिकनिक सङ्गति गर्छौँ होइन, प्रकृतिमा गएर।
पिकनिक पनि खाने, सङ्गति पनि गर्ने, हेरेर मक्कै पर्ने। म त तपाईँहरूलाई एक दिन त इलाम लाने मन थियो, पानीटारतिर अथवा मुस्ताङ जानु पाए हुन्थ्यो सबैजना मण्डली है, कति रमाइलो हुन्थ्यो होला, होइन? अब यो त्यतातिर नगएर त्यता म छोट्याउँछु। अब ऐतिहासिक पृष्ठभूमि चाहिँ मोशाले यो पुस्तक इजरायलीहरूलाई जब मिश्रबाट निस्के पछाडि लेखेको पुस्तकहरू, अनि त्यो चाहिँ राख्दै क्रममा चाहिँ पहिलो सुरुमा राखेको थियो। इजरायलीहरू धेरै वर्षसम्म मूर्ति पूजा गर्ने, मिश्रमा गएर मूर्ति पूजाहरूको समाजमा बसेका थिए। मिश्रीहरूले सूर्यलाई पुज्थे, चन्द्रमालाई पुज्थे, नाइल नदीलाई पुज्थे, जनावरहरूलाई पुज्दथे। धेरै प्रकारको उनीहरूले संसारको थोकहरूलाई, सृष्टि गरेको थोकहरूलाई उनीहरूले पुज्दथे। अनि त्यो समाजमा चाहिँ इजरायलीहरू गएर बसेको थियो। अनि कनानमा पनि बाल र असेरा देवी देवताहरूलाई पुज्ने कनानीहरूले पनि। अनि त्यो खालके पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि उत्पत्ति 1ले चाहिँ हामीलाई के सिकाउँछ? एउटै साँचो परमेश्वर हुनुहुन्छ। सूर्य देवता होइन, चन्द्रमा पनि देवता होइन, अनि सृष्टि गरेको कुनै पनि थोकहरू चाहिँ परमेश्वरलाई प्रतिस्थापन गर्ने देवी देवताहरू होइन, तर समाजले, मानिसहरूले त्यसलाई नै प्रतिस्थापन गरेर पुजेको छ। अनि त्यो गर्दै गर्दाखेरि के भएको छ मानिसहरू? हामी रोमी 1:1देखि पुरै तपाईँको 21-22सम्म हेर्नुभयो भने त्यहाँनिर देख्छौँ, सृष्टि गरिएका सृष्टिकर्तासँग, सृष्टि गरिएका थोकहरूसँग परमेश्वरको आराधनालाई सट्टापट्टा गरेको कारणले गर्दाखेरि मानिसहरू बेकममा भएको छ। दिमागमा, सोचमा उनीहरू बेकुफ भएको छ, बेकममा भएको छ। उनीहरूको डाउनफल त्यहाँबाट सुरु भएको छ। किनकि सृष्टि गरिएको थोकहरूमा स्पष्टसँगले सृष्टिकर्ताको विशेषता त्यहाँनिर झल्किरहेको छ। कसैले पनि ईश्वर छैन भनेर भन्नु सक्छ। एक्चुअली Bible never talks about or discuss about the existence of God, but Bible declares the existence of God. बाइबलले परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन भनेर डिस्कसन गरेको छैन कहीँ पनि। Bible never discuss about the existence of God, it declares it. बाइबलले चाहिँ परमेश्वरको अस्तित्वलाई चाहिँ घोषणा गरेको छ, उद्घोष गरेको छ। त्यही भएर आदिमा, हेर्नुहोस् त, आदिमा, सबैले भन्नुहोस् त, आदिमा। त्यो भनेको के हो? पुराको आधा, सुरुमा। सो आदिमा परमेश्वरले के गर्नुभयो? हजुर, आदिमा भन्नेको मतलब समयको पनि सुरुवात रहेछ। समय also confined in some limitations, but God is out of limitation. God is out of time. हाम्रो ईश्वर चाहिँ समयभन्दा पनि पर, किनकि आदिमा परमेश्वरले भनेपछि आदि भनेको समयको सुरुवात, तर त्यो सुरुवातभन्दा पनि अगाडि God exist. Even before the time started, even the time begins, the God existed. So आदिमाले के जनाउँछ भने समयको पनि सुरुवात थियो, तर परमेश्वरको सुरुवात छैन। परमेश्वर त्योभन्दा अगाडिबाटै छ, उहाँ समयभन्दा बाहिर हुनुहुन्छ। भजन सङ्ग्रह 90:2ले भन्छ, अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ, which has no beginning nor end. परमेश्वरको अस्तित्व त्यसरी त्यहाँनिर देखाएको छ। त्यस कारणले गर्दा आदिमा त्यो शब्दलाई हामीले याद गरौँ। परमेश्वर हिब्रूमा एलोहिम भनेर प्रयोग गरेको छ। यो शब्दले परमेश्वरको महिमा, शक्ति र सर्वोच्च अधिकारलाई जनाउँछ। एलोहिम, शक्तिमान, शक्तिशाली, महिमित परमेश्वर, सर्वोच्चमा अधिकार सम्पन्न परमेश्वर भनेर जनाउँछ। त्यहाँनिर गडलाई एलोहिम भनेर प्रयोग गरेको छ हिब्रू है। सृष्टि गर्नुभयो, आदिमा परमेश्वरले सृष्टि गर्नुभयो। हिब्रू भाषामा बारा, यो शब्द केवल परमेश्वरको कामको लागि प्रयोग भएको हुन्छ, परमेश्वरको कामको लागि मात्रै बनाउनु भयो, सरी, सृष्टि गर्नुभयो। मानिसले चाहिँ बनाउँछ मात्र। God creates, man made. What is the difference? मानिसलाई केही कुरा मोबाइल बनाउनु, मानिसले मोबाइल बनायो, Man made the mobile out of something. Man needs something to create something. मानिसलाई केही बनाउनुको लागि केही चाहिन्छ। मोबाइल बनाउनुको लागि र मेटेरियल चाहिन्छ, कपडा बनाउनुको लागि अनि र मेटेरियल चाहिन्छ, होइन? कुनै पनि चिजहरू, होइन, बनाउँदाखेरि सबै कुराहरू बनाउँछ। मान्छे र परमेश्वरको बिचमा एउटा डिबेट चलेछ। There is a competition between God and man. The man in his full pride challenges God. God, whatever you create, we can also create. Wow. है, मान्छेले परमेश्वरलाई भनेको, हामीले यति धेरै advancing, we advance such a huge, tremendous amount of science and technology that whatever you create, we can create. The main challenge is God. अनि परमेश्वरले मुसुक्क हाँसेर, ओके, त्यसो भने बनाउ न त, सुरु गर भनेर भनेछ मान्छेले। मान्छेले चाहिँ नि यसो अब माटोबाट समथिङ डिफरेन्ट बनाइदिन्छु भनेर माटो ल्याएर माटो, ए, what are you doing? We are trying to create something out of this mud. No, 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 the mud is already created. माटो अलरेडी बनेको छ, क्रिएट समथिङ। त्यस पछाडि फेरि अर्को ग्रुप आएछ। He collected the stones from the river and tried to create something. And God said, "What are you doing?" "I'm create something out of this. Stone is already made. Made something. हामीलाई केही त चाहियो नि Lord. We need something to create something. That is the difference between you and me. I don't need anything to create something, but man, you need something to create something. I create something out of nothing. That is the difference. परमेश्वरले भन्नुभएछ, मलाई केही पनि चाहिँदैन केही बनाउनुको लागि, तर मानिस तिमीलाई केही चाहिन्छ बनाउनुको लागि। So creation, our creator needs nothing to create something. So यहाँनिर क्रिएट, परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई चाहिँ त्यही कुरा जनाउँछ। बारा, that only God can do this. Only God can do this. होइन? हिब्रू 11को 3मा म तपाईँहरूलाई यहाँ पढिदिन्छु। परमेश्वरको अर्को सृष्टि त्यहाँ कराउँदैछ है बाहिर। त्यो पनि परमेश्वरको सृष्टि हो। 11को 3 बडो मजाको छ यहाँनिर। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन। ल, म सँगसँगै पढ्नुहोस् ल। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्यबाट बनियो। अब यो कुरा चाहिँ बडो मजाले हिब्रूको लेखकले डिक्लेयर गरिदिनु भएको छ। Whatever we have seen has been created from unseen thing, अथवा नथिङबाट क्रिएट भएको, होइन? अनि यो कुरा how do we know, how do we believe भन्दाखेरि बाई फेथ, विश्वासैद्वारा मात्र हामी यो कुरालाई बुझ्न सक्छौँ। भनेपछि you don't need to know the cause and effect, होइन, रिजनिङ, सबै कुराहरू डिस्कसन गरेर मात्रै तपाईँ यो युनिभर्सलाई बुझ्न सक्नुहुन्न। यद्यपि अहिलेको मोडर्न साइन्सहरूले चाहिँ धेरै कोसिस गर्छ परमेश्वरको नजिकसम्म पुग्नको लागि, but these all science and scientific facts and figures and everything pointed out to God. परमेश्वर जब हामीलाई रिभर्ट गर्दै जान्छौँ, पछाडि हेर्दै जान्छौँ, पछाडि हेर्दै जाँदाखेरि परमेश्वरतर्फ नफर्की सकिँदै सकिँदैन। अब सृष्टि, यो जब सृष्टिको कुरा गर्दै गर्दा दुईवटा वादहरू छ। एउटा चाहिँ सृष्टिवाद अथवा क्रिएसनिजम र अर्को चाहिँ के छ, इभोल्युसन अथवा विकासक्रमको कुरा छ। There is a two concepts of the creationism. One is creationism, one is evolutionism. र हामी विश्वास गर्ने हाम्रो भाइ बहिनीहरू स्कुल जान्छन्, उनीहरूले इभोल्युसन सिक्छन्, which is not wrong. तर एउटा ठाउँमा रङ चाहिँ कहाँ हुन्छ भने मानिसको उत्पत्ति इभोल्युसन हुँदै, इभल्भ हुँदै, होइन, एक कोषीय जीवबाट दुई कोषीय हुँदै, बहुकोषीय हुँदै गरेर चाहिँ अनि पानीबाट एल्गी हुँदै, रेप्टाइल्स हुँदै गएर त्यसबाट विभिन्न अब नियन्दरथल मानवहरू भयो, होइन, रामापिथेकसहरू हुँदै हुँदै बिस्तारै गरेर विकासक्रममा चाहिँ ढेँडो बाँदरबाट मान्छे बन्यो भन्ने छ, which is completely, entirely, के भन्छ, एउटा बाइबलदेखि त्यो परको कुरा हो। हामी बाइबललाई विश्वास गर्नेहरू, त्यही भएर हिब्रू 11को 3ले भन्छ विश्वासद्वारा। अब साइन्सले पनि भनेको कुराहरू छ। अब यो इभोल्युसनको कुराहरूमा, यो इभल्भको कुराहरूमा धेरै कुराहरू छ। अब यो साइन्टिफिक कुराहरू मलाई गर्न अहिले मन छैन। मैले पहिला चाहिँ यो सिरिजमा पनि यो मण्डलीमा बाँडिसकेको छु। मैले कतिजना साइन्स पढ्ने विद्यार्थीहरूलाई पनि बोलाएको थिएँ त्यतिखेर। त त्यतातिर नजाउँ। हामी अहिले विश्वास गर्नेहरूले चाहिँ विश्वासद्वारा चाहिँ यो कुराहरू बुझ्न सक्छौँ। यदि हामीले विश्वास गरेका छौँ परमेश्वर नै हुनुहुन्छ, परमेश्वरले बनाउनु भएको हो भनेर परमेश्वरको वचनलाई विश्वास गर्छौँ भने अक्षरशः 66वटा पुस्तक सबैलाई विश्वास गर्नुपर्छ।
येशू ख्रीष्ट मेरो लागि मर्नुभएको, मेरो लागि आउनुभएको, मेरो लागि गाडिनु भएको, मेरो लागि उहाँ पुनरुत्थान हुनुभएको, पुनर्जीवित हुनुभएको भनेर विश्वास गर्छौँ भने उहाँको यो वचन उत्पत्तिलाई पनि विश्वास गर्नुपर्छ। आधालाई गर्छु, उत्पत्तितिर त म अलिक जानु सक्दिनँ, किनकि स्कुलबाटै मलाई इभोल्युसन सिकाएको हो, मानव विकासक्रम सिकाएको हो, I do believe in evolutionism भनेर तपाईँ भन्नुहुन्छ भने you are a half hearted Christian. तपाईँ आधा मात्रै विश्वास गर्ने हो, परमेश्वरको वचनलाई आधा मात्रै विश्वास गर्ने हो। इभोल्युसन धेरैवटा छ, 6-7 वटा प्रकारको इभोल्युसनहरू छ। त्यसमा अलिकति साइन्सले नियर अबाउट गएको भनेको चाहिँ माइक्रो इभोल्युसन मात्रै हो, म्याक्रो पनि होइन, माइक्रो। जस्तै कुकुरबाट विभिन्न कुकुरको जातिहरू इभल्भ भएको छ। जस्तै सुँगुरमा पनि हेर्नुहुन्छ नि, कुनै मोटो, कुनै अल्गो, कुनै पुन्टे, कुनै भुन्टे, कुनै यस्तो ओठ परेको, कुनै चुच्चो परेको सुँगुर देख्नुहुन्छ नि, होइन? नेपालमा 25-26 प्रजातिको सुँगुरहरू छ। त्यो एउटा सुँगुरभित्र विभिन्न प्रजातिको इभोल्युसन जुन विकासक्रम भयो, त्यो मात्रै अहिलेसम्म मोर अबाउट अलिकति प्रमाणित छ। तर कुकुरबाट बिरालो हुनु चाहिँ अहिलेसम्म सम्भव छैन। म्युटेसन धेरै कोसिस गरिरहेको छ, कुकुरबाट बिरालो कता कता देखिएको छ जेनेटिकली म्युटेट भएको कुराहरू, तर त्यो कुराहरू नेचुरली चाहिँ हुँदैन। परमेश्वरले नेचुरली चाहिँ कुकुरबाट बिरालो जन्मिन्छ भनेर चाहिँ परमेश्वरले बनाउनु भएको छैन, अथवा बिरालोबाट अर्को बाँदर जन्मिन्छ भनेर परमेश्वरले त्यो म्याक्रो इभोल्युसन चाहिँ त्यसरी चाहिँ बनाउनु भएको छैन। अथवा मान्छेले गाई जन्माउने, गाईले कुखुरा जन्माउने भन्ने चाहिँ त्यसरी हुँदैन। अब त्यो जेनेटिकल्ली चाहिँ त्यो सम्भवै छैन। तर अहिले जेनेटिकल म्युटेसन गर्छ साइन्टिस्टहरूले, त्यसमा कता कता त्यस्तो कुराहरू हामीले फिल्महरूमा, कता कता जर्नलहरूमा देख्न पाएका छौँ है। अब पद 2 मा पृथ्वी आकारविहीन, रित्तो, अन्धकारले ढाकिएको थियो, तर परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण अथवा विचरण गरिराख्नु भएको थियो। त्यहाँनिर हामीले, म एकदम पद पद चाहिँ पढ्दिनँ, तपाईँलाई मुख्य बुँदाहरूमा लाँदैछु मैले। अब यसले के देखाउँछ भन्दाखेरि हेर्नुहोस् है, पृथ्वी कस्तो थियो अरे? आकारविहीन थियो, रित्तो थियो र अन्धकारले के गरेको थियो? ढाकेको थियो। Now imagine, तपाईँको घर अन्धकारमा छ, तपाईँको घर आकारविहीन छ, तपाईँको घर रित्तो छ। How do you feel? If your house is empty, if your house is in full of darkness, your house is shapeless, how would you feel? You'll feel devastated. तपाईँलाई होइन, oh, what is this? What am I here? What am I going to do this? म के गर्ने अब? But the thing is, the God's Spirit is hovering over these all the things. अब यहाँ हेर्नुहोस् है, तपाईँको घर आकारविहीन छ, तपाईँको जीवन आकारविहीन छ, तपाईँको जीवन अन्धकारले ढाकेको छ, तपाईँको जीवन रित्तो छ भने there is something over your head, over your life hovering upon. तपाईँको जीवनमाथि चाहिँ केही कुराहरू परिभ्रमण गरिरहेछ। पवित्र आत्मा, परमेश्वरको आत्मा परिभ्रमण गरिराख्नु भएको थियो त्यहाँनिर। अब एकछिन है, यो मेरो सरेर कता गएछ। अब यसले के देखाउँछ भन्दै गर्दाखेरि त्यस पछाडि परमेश्वरले त्यतिकै छोड्नु भएन। पवित्र आत्मा त्यो माथि थियो, यसो हेरौँ अन्धकार छ, यसो हेर रित्तो छ, यसो हेर आकारविहीन छ। And then God did not just quietly sit back, he did something, he did something. तपाईँलाई हामीलाई थाहा छ राम्ररी, त्यहाँनिर 3 देखि उता अब 25 सम्म हामीले हेऱ्यौँ भने परमेश्वरले के के गर्नुभयो? बोल्नुभयो। God spoke out. जीवन, तपाईँ र मेरो जीवन अस्तव्यस्त हुँदा पनि परमेश्वरमाथि भरोसा गर्न सिक्नुपर्छ। अब यसको हामीलाई व्यावहारिक शिक्षा चाहिँ के हुनसक्छ भन्दाखेरि जीवन अस्तव्यस्त हुँदा पनि you can even trust God, even if your life is shattered like the universe, like the world. World was shattered, shapeless, darkness, emptied. तपाईँको जीवन पनि अन्धकारमा छ, तपाईँको जीवनले आकार पाएको छैन, तपाईँको जीवन चाहिँ अन्धकारमा छ, रित्तो छ। Still trust God. तपाईँको जीवन अहिले अन्यलमा छ, समस्यामा छ, भविष्य अनिश्चित छ भने परमेश्वरले त्यो अस्तव्यस्त तपाईँको जीवनलाई व्यवस्थित गर्न सक्नुहुन्छ, उद्देश्यमा राख्न सक्नुहुन्छ अनि परमेश्वरले सबै कुरालाई मिलाउन सक्नुहुन्छ। अब त्यस पछाडि परमेश्वरले के गर्नुभयो त? बोल्नुभयो। के गर्नुभयो अरे? त्यहाँ हेरौँ न, फेरि म गएँ त। अब यो चाहिँ दिनैभरि बसेर गर्नु पाउँदा कति मजा आउँथ्यो होला, होइन?
आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि भरि परिभ्रमण गरिराख्नु भएको थियो। यो दुई पदले मात्रै पनि तपाईँले मनन गर्नुभयो भने कति ठुलो आशिषको कुरा छ। एक्चुअली यो जेनेसिस, यो पुस्तकको बारेमा अलिकति भने, it's about a relationship, relationship of God with the creation. परमेश्वरको सृष्टिसँगको सम्बन्ध हो। It is the relationship between God and man, अथवा यो परमेश्वर र मानिसहरूसँगको सम्बन्धको कुरा हो। And it is the relationship between man between man, मान्छे मान्छेसँगको सम्बन्धको कुराहरू। रोमी 8:28ले भन्छ, सबै कुरा मिलाएर के पो हुन्छ अरे? भलाइ नै हुन्छ। त्यो सबै कुरा मिलाएर भलाइ हुन्छ। मैले पहिला पनि भनेको थिएँ, के भनेको थियो? सबै कुरा मिलाएर अन्त्यमा के हुन्छ अरे हो? त्यो सबै कुरा मिलाएर भनेको के हो? त्यो सबै कुरा मिल्नु भनेको के हो? मैले एउटा उदाहरण दिएको थिएँ तपाईँलाई। Remember, illustration, analogy, the process of making a beautiful birthday cake or anniversary cake, होइन? The cake becomes cake, not just imagining cake, होइन? केकलाई केक सम्झेर मात्रै केक बनेको हुँदैन। केकमा पहिला के हुन्छ? मैदा आउनु पऱ्यो, अन्डा हाल्नु पऱ्यो, अनि त्यो के अरे, बेकिङ सोडा हाल्नु पऱ्यो, सबै त्यो सबै हाल्दा गर्दाखेरि can you imagine, do ever get, I mean, taste गर्नुभएको छ तपाईँले? मैदा मात्रै, मैदा मात्रै देख्दै गर्दाखेरि can you imagine when you see the maida, when you see the flour, can you imagine the delicious cake when you only look at the maida? Or when you look at only the baking soda, can you imagine the delicious cake? When you see the sugar or egg separately, can you imagining the delicious cake? No. What do you have to do? You have to combine it together. You have to imagining together. I know. And you have to have certain precision and skills to bake the cake. Cake बनाउनुको लागि तपाईँले मैदा अलग ल्याउनुहुन्छ, बेकिङ सोडा ल्याउनुहुन्छ, अन्डा ल्याउनुहुन्छ, चिनी ल्याउनुहुन्छ, अनि के के इसेन्सहरू ल्याउनुहुन्छ। तर त्यो सेपरेटली देख्दै गर्दाखेरि you cannot imagine a cake. When you comes together, stir it well, अनि तपाईँले त्यो घोल्नुहुन्छ, तितो पनि छ त्यहाँ, मिठो पनि छ। बेकिङ सोडा यसो चाख्नु भने तितो हुन्छ, होइन? तर कस्तो कस्तो हुन्छ। तपाईँले मैदा मात्रै चाख्नुभयो भने स्वाद न प्वाको हुन्छ। चिनी चाख्दा अलिकति गुलियो हुन्छ। अन्डा त्यत्तिकै र तपाईँले यसो खानु भने तपाईँलाई न्याक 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 लाग्छ, होइन? You feel disgusted, होइन? But when it comes together in a one bowl and you stir it well, and then what do you have to do? You have to put it in an oven, 180 degrees for 45 minutes. How do you feel when you go inside the oven? You feel devastated. ओभनभित्र जाँदाखेरि आइया आठा, अघि भर्खर घोल्दै थियो, घोल्दाखेरि पनि रिङ्गाटा लागेको थियो। त्यसबाट ओभनमा जानुहुन्छ, त्यसबाट सर्टेन टेम्परेचर पछाडि केक आउँछ, अन्त केक चाहिँ मिठो हुन्छ। This is called रोमी 8:28। सबै कुरा मिलेर भलाइ हुन्छ। तपाईँको जीवनमा अन्धकार पनि मिसिनुपर्छ, तपाईँको जीवनमा शून्यता पनि मिसिनु, अनि रित्तोपना पनि हुन्छ। अनि जब परमेश्वरले त्यो सबै कुरालाई घोल्नुहुन्छ, एउटा परिस्थिति ल्याएर घोल्नुहुन्छ सृष्टिकर्ता परमेश्वरले, अब तपाईँको जीवनमा something, he is creating something. अनि चाहिँ तपाईँ र मेरो जीवनमा मिठो केक जस्तै प्रभुले बनाउनुहुन्छ। आमेन, हालेलुया। यो कुराले तपाईँले याद गर्नुहोस् प्रियहरू। यो दुई पदले, two verses alone speaks a huge truths about your life, not only creation. यो क्रिएसनलाई मात्र उहाँले भन्दै हुनुहुन्न, तपाईँ र मेरो जीवनको लागि पनि ठुलो सत्य यहाँबाट बोलिदिएको छ। सृष्टिलाई होइन, सृष्टिकर्तालाई आराधना गर्नको लागि यहाँनिर बताएको छ। आज हामी मानिसहरूले, मैले हिजो फ्राइडेको कतिजनाले हेर्नुभयो कसलाई पुज्ने भन्ने कुरा? कतिजनाले सुन्नुभयो? 7 मिनटको वचन अप्ठ्यारोमा पारिन ल, होइन? दुई तिनजनाले सुन्नुभएछ। हुम टु वर्सिप, मैले अहिले आराधनाको मेरो किताबबाटै मैले बोल्दैछु, आराधना र जीवनशैलीबाट कसलाई आराधना गर्ने। जवानहरूले त झन् हेर्नै भ्याउँदैनन् बिचराहरू, कम त पढिरहेको हुन्छ, करियरमा छ, कहाँ 7 मिनटको वचन सुन्नु भ्याउनु, होइन? भ्याउँदैन नि बिचराहरू। तिमीहरूको लागि म 1 मिनटको मात्र बोलिदिन्छु ल अबदेखि। मत्ती 4:10मा जब येशू ख्रीष्टलाई शैतानले परीक्षा लिनुभयो अनि के भन्नुभयो? म तिमीलाई I will give you all the kingdom of the earth.
संसारको सबै राज्य सम्पत्ति, धन सम्पत्ति सबै कुरा दिन्छु। Satan is making a deal with Jesus. I will give you all the position of the world, but in exchange of that, you just have to bow before me. मेरो अगाडि झुक, दण्डवत गर। That's it. यदि तपाईँ र म येशूको अगाडि भएको भए के गर्थ्यौँ? येशूको ठाउँमा भएको भए के गर्थ्यौँ? If somebody says to me, "I will give you all the majestic positions of the world, but you just have to bow before me." येशूले के भन्नुभयो? त शैतान हटिजा, दूर भइजा। वचनमा लेखेको छ, तेरो के अरे, परमेश्वरको मात्र आराधना गर्नु, उहाँको मात्र सेवा गर्नु। उहाँले कहाँ रेफर गर्दै हुनुहुन्थ्यो? प्रस्थान 20को 3 पदलाई, 10 आज्ञामध्ये तीन आज्ञा, तेस्रो आज्ञालाई उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको मात्रै पूजा गर्नु, उहाँको मात्रै आराधना गर्नु, कुनै देवी देवतालाई नझुक्नु भनेर। त्यो कुरालाई उहाँले गर्दै हुनुहुन्थ्यो। सो आज मानिसहरूले मूर्ति त पुज्दैन, ढुङ्गा पुज्दैन, मन्दिर त जाँदैन, तर धेरै कुरालाई आराधनाको ठाउँमा राखेको छ। त्यो हो के हो? पैसा हो, सफलता हो, सम्बन्ध हो, मसँग भएको धन सम्पत्ति सबै कुरालाई एक्सचेन्ज गरेको छ। So that's the horrible sin if you exchange. त्यही भएर रोमी 1को 1देखि 21सम्म तपाईँले हेर्नुभयो भने मानिसले परमेश्वरलाई दिनुपर्ने आदर र भक्ति नदिएको कारणले, सृष्टिकर्ता परमेश्वरलाई पुज्नुपर्ने ठाउँमा सृष्टि गरेको कुरालाई पुजेको कारणले, यो म पढिदिइहाल्छु तपाईँहरूको लागि, बडो मजाको छ यो। यहाँ छ है। किनकि यहाँ कहाँदेखि पढ्छु भने नि, 19देखि पढ्छु है त, होइन, 18देखि नै पढिहालेँ। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइरहेका छन्। 19, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। 20 पद, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति, सार्वभौम शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। केमा देखिएको छ अरे हजुर? बनाइएको थोकहरूमा, सृष्टि गरेको थोकहरूमा परमेश्वरको अदृश्य गुण, शक्ति, उहाँको चरित्र, उहाँको सबै कुराहरू छर्लङ्गै देखिएको छ। अघि पेन्टिङ हेर्दाखेरि पेन्टरको बारेमा थाहा हुन्छ। मैले साहित्य पढेको, साहित्य पढ्दै गर्दाखेरि एक लाइनको कवितालाई 2-3 पेज लेख्नु पर्थ्यो व्याख्या। कविता चाहिँ एक लाइनको, त्यो पनि वर्ल्ड फेमस कविहरू, एक लाइनको कविता, वान लाइन, वान सेन्टेन्स, अनि त्यसको व्याख्या गर्नु पर्थ्यो 3 page. How on earth can I explain the one line poem into 3 pages के अरे description or the explanation? कसरी थाहा छ? त्यो पोएमलाई एक्सप्लेन गर्नुको लागि पहिला पोएटलाई जान्नु पर्थ्यो। If you have to explain that poetry, one line poetry, you have to have whole the description about the poet first. If you don't know the poet, you don't know the poem. So तपाईँले यो पेन्टिङ हेर्दै गर्दाखेरि पेन्टरलाई तपाईँले थाहा हुन्छ। त्यसै गरी यही भनेको छर्लङ्ग चाहिँ उहाँको सृष्टिमा देखिएको छ। तर के गर्यो भन्दा गर्दाखेरि, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए। के भयो अरे? आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। अब हेर्नुहोस् है, डाउनफल है, सिँढी माथिबाट तलतिर झर्दै गरेको तपाईँलाई चित्र देखाउँछु ल। माथितिर गएको त मजा आउँछ, तर यहाँ तलतिर झर्दैछ। अब हेर्नुहोस् है, तलतिर झरेर लास्टमा त नर्कैसम्म झर्दैछ। यहाँ बडो मजाको पद छ, यो मजाको खण्ड छ। पहिला के भयो अरे? परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवादै दिए। It has a great lesson for us also. परमेश्वरलाई चिनेर, हामीले चिनेको छौँ होइन? हात उठाउनुहोस् त परमेश्वरलाई चिन्नेहरूले। परमेश्वरलाई चिनेर पनि उहाँलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवादै दिए। धन्यवाद के हो, महिमा के हो, प्रशंसा के हो, आराधना, मेरो 7 मिनटको वचनमा गएर हेर्नु होला के हो धन्यवाद, मैले दिएको छु। अब दिएन, के भयो अरे? मानिसहरूको मन विचारमा के भयो?
बेकममा भयो। अब सिँढीलाई याद गर्नुहोस् है, अघि माथि थियो, परमेश्वरसँगै थियो, अब दिएन, महिमा चढाएन, धन्यवाद दिएन, मनमा के भयो अरे? विचारमा बेकममा भयो, एक स्टेप तल झऱ्यो। अनि फेरि के भयो? तिनीहरूको मूर्ख मन अझ के भयो अरे? अँध्यारो भयो। अब बेकममा पनि भयो, अँध्यारो पनि भयो, तलतिर झर्दैछ है, ओह्रालो झर्दैछ सिँढीबाट माथिबाट। अनि के भयो? बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए। दाबी चाहिँ गर्दैछ बुद्धिमानको, तर मूर्ख हुँदैछ। They claim to be a wise, but they become a more foolish, more foolish, stupid. अझै तल जाँदैछ, डाउनफल। र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखट्टे जनावर र घस्रिने जीवहरू मूर्तिका रूपसँग अविनाशी परमेश्वरको साटफेर गरे। अनि के हुँदैछ? यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाहरूको अशुद्धतामा छोडिदिनु भयो। के भयो अरे? हृदयको काम वासनाहरूको अशुद्धतामा, इम्प्युरिटीमा, इमोरालिटीमा छोडिदिनु भयो। God just left them. Now, remember, if God leave you alone, how would you feel in your life? तपाईँको साथीले छोडेर जाँदा ठिकै छ, तपाईँको आमा र बाउले नै हामीलाई छोडेर जान्छ ठिकै छ, because उहाँहरू धेरै बाँचे, 80, 90, 100। हाम्रो बोजू वृद्ध, प्रभुले आशीर्वाद दिनुभएको होस्। तर तपाईँ र मलाई मनपर्ने सबैले छोडेर जान्छ। But think about the day when God leave you. परमेश्वरले तपाईँलाई छोडेर जाँदा कस्तो हुन्छ? परमेश्वरले यी मान्छेलाई छोडेर जानुभयो। What a downfall, what a pity situation, what a pathetic situation the man ever have in their lives if they don't have a God. किन चिनिसकेको थियो तर दिएन। अनि त्यस पछाडि किनकि तिनीहरूको आपसमा आफ्नो शरीरको अनादर गर्नु, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूका पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूको आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीहरूतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकतामा लेस्बियन सुरु भयो, गे सुरु भयो। परमेश्वरले त नर र नारी गरेर सृष्टि गर्नुभएको, तर यहाँ नारी नारी अब एक ठाउँमा हुने भयो, नर नर एक ठाउँमा हुने भयो। कहाँबाट सुरुवात भयो यो कुरा? जब सृष्टिकर्ता सार्वभौम परमेश्वरलाई दिनुपर्ने महिमा दिनु छोड्छ मान्छेले। You don't have to commit a big sin. हामीलाई लाग्छ होइन, मैले रक्सी चुरोट खाँदा मात्रै मैले काम गर्छ, यो गर्दा मात्रै म एकदमै परमेश्वरदेखि टाढा होइन। You don't have to do. तपाईँले धन्यवाद, प्रशंसा र आराधना, महिमा जो दिनुपर्ने आदर दिनु, the moment that you stop giving God the foremost priority and praise and worship Him, your spiritual, physical, mental, intellectual downfall starts from there. My loved ones, think about it. त्यहाँबाट सुरुवात हुन्छ। सृष्टिकर्ता परमेश्वर, that is how He is important. त्यस कारणले गर्दाखेरि उहाँ यति महत्त्वपूर्ण हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। अर्को बुँदा, उत्पत्ति हामीले 1को 3देखि 25सम्म हेर्छौँ भने त्यहाँ एउटा हामी प्याटर्न पाउँछौँ, एउटा ढाँचा हामीले देख्नुहुन्छ। परमेश्वरले भन्नुभयो, सृष्टि भयो, दिन र रात साँझ भयो, परमेश्वरले हेर्नुभयो, त्यो असल लाग्यो। यो प्याटर्न छ, होइन? कि परमेश्वरले भन्नुभयो, बोल्नुभयो अथवा बोल्नुभयो या भन्नुभयो, अनि सृष्टि भयो, त्यस पछाडि उहाँले त्यसलाई हेर्नुभयो, असल लाग्यो। 3देखि 25सम्म यही प्याटर्न छ, होइन? यही प्याटर्नमा हामीले देखिरहेको छौँ। अब यो प्याटर्नले हामीलाई के देखाउँछ भने परमेश्वरले यो सृष्टि गर्दै गर्दा उहाँलाई उद्देश्य छ। उहाँले randomly, this all the creation just did not happen accidentally, होइन? यो आफै अचानक झट्ट भएको होइन। परमेश्वरसँग already purpose, God has a purpose in his heart when he spoke, when he create something, when he look at it, and when he say it is good. He spoke, things happen, he saw, and he said it is good. He spoke, something happened, he saw, and it is good. That is the pattern. यो एउटा प्याटर्न देख्छौँ। यो प्याटर्नले के जनाउँछ? Why he repeatedly do this? Because he has purpose in his heart, होइन? उहाँलाई त्यो सबै कुरालाई व्यवस्थित गर्ने उहाँको योजना थियो, अनि सबै कुरालाई पूर्णतामा उहाँले सृष्टि गर्ने उहाँको विचार भएर उहाँले गर्नुभएको। He did not just randomly, whimsically, he did not create the world. If he did that, he did not repeated the same pattern over and over again.
त्यही प्याटर्नलाई उसले फेरि पनि दोहोऱ्याइराख्दैन थियो होला प्रियहरू। अब 6 दिनको सृष्टि हामीलाई राम्रो थाहा छ। पहिलो दिनमा उज्यालो, दोस्रो दिनमा आकाश, तेस्रो दिनमा जमिन र वनस्पति, चौथो दिनमा सूर्य, चन्द्र र ताराहरू, पाँचौँ दिनमा जलचर र चराचुरुङ्गीहरू, छैटौँ दिनमा स्थलचर र मानिसहरू। अब विकास क्रमको सिद्धान्तलाई हेर्ने भने हजारौँ हजार मिलियन वर्षमा क्रम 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 क्रमको हिसाबले चाहिँ विकास भएको भए समस्या आउने थियो। यहाँनिर हेर्नुहोस् त, उहाँले चौथो दिनमा, के अरे, तेस्रो दिनमा वनस्पतिहरू, सबै वनस्पतिहरू बनाउनु भयो, जमिनमा भएको बिउ अनुसारको सबै कुराहरू बनाउनु भयो र चौथो दिनमा उहाँले सूर्य बनाइहाल्नु भयो। किनभने वनस्पतिलाई सूर्यको ताप चाहिन्छ। यदि वनस्पति बनाएर 1000 वर्ष पछाडि सूर्य बनाएको भए वनस्पतिको अस्तित्व हुँदैन थियो विकासक्रम अनुसारले। अथवा सूर्य बनाइसके पछाडि जलचर र चराचुरुङ्गीहरूको सर्भाइभल त्यहाँनिर सम्भव थिएन। त्यस कारणले परमेश्वरले सबै कुरालाई हेर्नुहोस् त उद्देश्यपूर्ण, बडो व्यवस्थित ढङ्गले, एकदमै अर्डरली उहाँले पूर्णतामा बनाउनु भएको छ। परमेश्वरको वचन शक्तिशाली, उहाँले बोल्नुहुन्छ, सृष्टिले आज्ञा मात्रै मान्छ। अनि त्यो कुरा त हामीले येशूको कुरामा पनि हेऱ्यौँ भने येशूले आफ्नो सेवाकालमा धेरै थोरै इन्स्टेन्समा मात्र उहाँले हात प्रयोग गर्नुभएको छ, नत्र भने उहाँले बोल्नै मात्रै भएको छ। आमेन। चङ्गाइ गर्दा हेर्नुहोस् त, उहाँले हातले गर्नुभएको कति छ, तर बोलेर कति गर्नुभयो उहाँले। त्यो कुरालाई तपाईँ र मैले याद गर्नुपर्छ। यो संयोग होइन प्रियहरू, यो डिजाइन हो। The painting on the exhibition hall is not just the accident. It is design. The painter's design, the organizer's design, and then we as a audience, the viewers, हामी त्यसमा मग्न हुन्छौँ, मक्ख हुन्छौँ। हाम्रो काम के हो? सृष्टि गरिएको थोकहरूमा हामी मक्ख हुने, परमेश्वरलाई देखेर, परमेश्वरको म्याजेस्टिक क्रिएसनलाई हेरेर हामीले के गर्ने? हाम्रो मुखबाट, हाम्रो ओठबाट प्रशंसा आउँछ। मैले त्यहाँ भनेको छु, प्रशंसा, praise. What is praise? Praise is something that you cannot just stand, sit back, just looking at the beautiful creation. होइन, तपाईँले अस्ति भर्खर, मैले त एउटा पनि फुटबल हेरिनँ, मेरो इन्ट्रेस्टको विषय पनि होइन, तर तपाईँले त हेर्नुभयो होला, होइन? कसले गोल लाउँदाखेरि, खतरा गोल लाउँदाखेरि, तपाईँले मन परेको खेलाडीले ड्याङ्गै चार पाँचजनालाई छक्काएर गोल लाउँदाखेरि तपाईँ त्यत्तिकै गरेर बस्नुभयो? बताइदिनु न कसैले। हजुर, त्यो देख्दाखेरि त्यसै बित्थामा चियरफुल हार्ट आउँछ नि, आए भनेर आउँछ, होइन? समीर त झन् कति चिच्या होला, ए हेरेन होइन, हाम्रो जवानहरू चिच्याउँछ नि। सो परमेश्वरको म्याजेस्टिक क्रिएसनलाई देखेर हामी चिच्याउँछौँ, मजा आउँछ, चित्कार हुन्छ, ठुलो स्वरले, चर्को स्वरले, बाइबलमा भने चर्को स्वरले कराएर उहाँको प्रशंसा गर। Let everyone that has a breath praise the Lord. जस सास गर्नुहोस् त, गर्नुहोस् त, फेर्नुहोस् त, छ breath? Let everyone that has a breath praise the Lord. सास हुने, सासै सकियो भने त कसले प्रेज गर्छ र, होइन? सास फेर्नु छोडेपछि त प्रेज हुँदैन। सास भइन्जेल चाहिँ we have to praise God. Why? Because His majestic creation. उहाँको अचम्मको सृष्टिको लागि हामी आराधना चढाउँछौँ। व्यवहारिक शिक्षामा हामीले भन्छ, परमेश्वरको वचनमा तपाईँ र मैले विश्वास गर्नुपर्छ। त्यही वचन, जुन वचन बोल्दा गर्दाखेरि सृष्टि भयो, सबै अस्तित्वमा आयो, त्यही वचनले तपाईँ र मेरो जीवनमा पनि काम गरेको हो। आमेन। त्यो वचन नसुनेको भए, उहाँको वचन तपाईँ र मेरो कानमा नपरेको भए, त्यति शक्तिशाली छ उहाँको वचन। येशूले 38 वर्षको कुजेलाई गएर भन्नुभयो, तिमी के चाहन्छौ? म हेर्नुहोस् न, निको त हुन चाहन्छु, तर मभन्दा अगाडि एउटा अर्कोले उचालेर त्यो उसमा हालिदिइहाल्छ, त्यो छचल्किने स्वर्गबाट आउँछ, एउटाले छचल्काइदिन्छ पानीमा 38 वर्ष कुजे, अनि मभन्दा अगाडि गएर भइहाल्छ, निको हुन चाहन्छ। उठ, चट्टाइ बोक, हिँड। येशूले के गर्नुभयो हजुर? हो, के गर्नुभयो? काम गर्नुभयो? के गर्नुभयो? बोल्नुभयो। भन्नुहोस् न, अब यत्रो बोलीको कुरा आइरहेको छ यहाँनिर। येशूले बोल्नुभयो, अनि के भयो? 38 वर्षको चाहिँ होइन हौ, तपाईँले बोलेर कहाँ हुन्छ र हो, म त त्यहीँ कुवामै जानुपर्छ नि, हल्लेको कुवामा। No, I cannot get healed भन्नुभयो? भएन। उहाँले बोल्नुभयो, because He is the one who creator of all the universe. त्यही येशूले बोल्नुभयो, 38 वर्षको जुरुक्क उठ्नुभयो। सिमोन रातभरि माछा मारेको थिएन। येशूले जानुभयो बिहानै, अलिक गहिरोमा गएर हान। उहाँले बोल्नुभयो। जब सिमोनले सुन्यो, रातभरि कोसिस गऱ्यौँ, तर तपाईँको वचनमा फेरि हामी हान्छौँ। हान्यो, दुई डुङ्गा माछा पर्यो। बोली सुने पछाडि।
आवाज सुने पछाडि समथिङ ह्यापन्स, होइन? तर तपाईँलाई त्यहाँ याद गर्नुभएको छ, मलाई पछ्याउ होइन नि प्रभु, मेरो दुई डुङ्गा माछा भर्खर दिनुभएको छ, let me manage this first, let me sell out this and give money to my home household, then I will follow you भन्यो। No, he did not say that. He did not just hold back for a second when Jesus said, "Follow me." He just simply followed Jesus. He did not say that, "Let me manage this two full of boats fish. I will sell it, I will give it to the house, and then I will follow you." He did not say that simply. यदि तपाईँ र म भएको चाहिँ पक्कै पनि त्यो दुई डुङ्गा माछालाई खेर फाल्ने थिएनौँ। कम्ता बाटो छौँ हामी। उहाँले फलो गर्नुभयो। अर्को कुरा, लाजरस मरेर 4 दिन कात्रोले बेरिसकेको थियो। येशूले भने, "ए लाजरस, बाहिर आऊ।" बाइबल पढ्दै पुरा बाइबललाई हेर्काउँदै एक घन्टा प्रार्थना गर्नु भएन येशूले। येशूले सिम्पल, "लाजरस, कम आउट।" लाजरसले मरेको कानले पनि येशूको वचन सुन्नुभयो। Because the word was not merely the human word. The word was powerful, sovereign word of God Himself. Amen. परमेश्वरको वचन थियो, सार्वभौमिक शक्तिशाली परमेश्वरको वचन। जब अब तपाईँको जीवनमा 4 दिन मरिसकेको जस्तो अवस्था भए पनि, 38 वर्ष जस्तो कुँजे जस्तै चल्नु न चटपटाउनु जस्तो भएको भए पनि, तपाईँको जीवनमा रित्तो बोर्ड जस्तै केही कुराले अभाव भए तापनि, try to listen to the word of Jesus. Try to listen to the voice of Jesus. Christ सृष्टिकर्ता येशूको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। But I know you cannot listen to his voice. Why? Because the greatest enemy of your spiritual discerning is not committing the greatest sin, but you are totally heavily engaged in the noise, digital noise. हामी यस्तो कोलाहलमा बाँचिरहेका छौँ, त्यो कोलाहल, त्यो हल्लाले गर्दाखेरि you cannot listen to the voice of Jesus and your life is miserable. तपाईँको जीवन चाहिँ कष्टमा छ। किन भन्दाखेरि you stop listening to Jesus because you are so much saturated to listen to the noise of the digital or social world. त्यो कुरालाई हामीले त्यस कुरामा मात्रै भएको कारणले हामी सुन्न सकिरहेका छैनौँ। नसुने पछाडि, उहाँको आवाज नसुनिसके पछाडि कसरी तपाईँ 38 वर्षको कुजे जस्तै उठ्न सक्नुहुन्छ? कसरी तपाईँको जीवनमा त्यो सफलता, त्यो प्रोस्पेरिटी, त्यो विजय तपाईँ महसुस गर्न सक्नुहुन्छ? You cannot do this. You cannot expect to heavily engage in the noise of the social media or the entertainment and at the same time you listen to the voice of Jesus. No, that's not possible. दुईटा हातमा लड्डु हुँदैन, एउटा हातको लड्डुलाई तपाईँले झार्नै पर्छ। परमेश्वर तपाईँको जीवनमा शान्त मौनतामा तपाईँसँग बोल्न चाहनुहुन्छ। त्यो अवस्थामा परमेश्वर बोल्नु। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा तपाईँको पुरा भरोसा र पुरा डिपेन्डेन्सी त्यहाँनिर देखिनुपर्छ प्रियहरू। अनि अर्को कुरा छ, परमेश्वरका असल वरदानहरूको लागि तपाईँ र मैले धन्यवाद चढाउनुपर्छ। अर्को व्यवहारिक चाहिँ परमेश्वरको असल वरदान, किनभने चाहिँ याकुब 1:17 भन्छ, सबै असल थोकहरू, असल वरदानहरू परमेश्वरबाट आउँछ। तपाईँले मैले फेरेको सास, भोजन, परिवार, सबै कुराहरू जति छ नि सृष्टि। हामीले एउटा गीत गाउँछौँ, उनी हाम्रो सृजनहार, उनी हाम्रो हार, उनी हाम्रो सुन्छन् हाम्रो पुकार। पक्का सुन्छन् होइन? सो उहाँ सृजनहार, पालनहार, तारा। उहाँले सृष्टि गर्नुभयो तपाईँ र मलाई, उहाँले तपाईँ र मलाई पाल्नुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ। सृष्टि गर्नु मात्र, नहेम्याह 9:6 भन्छ, उहाँले सृष्टि मात्रै गर्नु भएन, but he sustains it. उहाँले त्यसलाई थामी पनि राख्नुहुन्छ, थामी राख्नुहुन्छ। He is not only the creator, he is a sustainer as well, according to the Nehemiah 9:6. बडो मजाको कुरा गरेको छ त्यहाँनिर। अर्को कुरा छ, परमेश्वर मानिस, परमेश्वरको स्वरूपमा तपाईँ र म सृष्टि गरिएको कुरा यहाँनिर 26देखि 31मा, पद 26देखि 31मा चाहिँ त्यहाँनिर लेखिएको छ। यो सम्पूर्ण सृष्टिको बडो मजाको कुरा छ। हेर्नुहोस् है, पाँचौँ दिनसम्म उहाँले बनाउँदाखेरि यो हेर्नु, उहाँले के बोल्नुभयो, बन्यो, हेर्नुभयो, के भन्नुभयो भने चौथोमा असल थियो। तर मानिस बनाए पछाडि मात्रै धेरै असल बनाएछ त्यहाँनिर, धेरै असल। मानिस बनाए पछाडि मात्रै मानिस चाहिँ सो सृष्टिको, त्यही भएर हामीले सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले अघि गाउने, सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि "It is so good" भन्नुभयो गडले। अरू बेलामा चाहिँ "It is good, it is good, it is good" भन्नुभयो, तर मानिस बनाए पछाडि "It is so good" भन्नुभयो। त्यही मानिस बनाए पछाडि 6 अध्यायमा आए पछाडि त he regretted. त्यही मानिस बनाएको उहाँलाई सबैभन्दा बढी दुःख पनि मानिस बनाएकोमा उहाँलाई लागेको छ प्रियहरू, किनकि मानिसको हृदयको कुनै पनि कुनाहरू दुष्टताले बाहेक केले पनि भरेको थिएन भनेर भनेको छ। त्यही कारणले उहाँले 6 अध्यायमा संसारलाई खतम बनाएको छ है। तर त्यतातिर नजाउँ। अब उहाँले उहाँको स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो, नर र नारी गरेर बनाउनु भयो। यसको अर्थ के हो? उहाँ पनि भनेपछि हामी जस्तै हात, खुट्टा, नाक, आँखा, मुख भएको परमेश्वर हो? उहाँको स्वरूप होइन। त्यसको मतलब के हो? नैतिकतामा हामी उहाँ जस्तै हो। मोरालिटीमा के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन, के कुरा हेर्नुहुन्छ, के कुरा हेर्नु हुँदैन, के कुरा बोल्नुहुन्छ, के कुरा बोल्नु हुँदैन। जस्तो मोरल ल अथवा नैतिकताको बारेमा हामी ईश्वर जस्तै हौँ। तर हो, पक्कै हो, हामीलाई सानोतिनो ढाँट्नु त केही जस्तो पनि लाग्दैन नि। परमेश्वर ढाँट्नुहुन्छ? सानो भए पनि ढाँट्नुहुन्छ परमेश्वरले? अलिअलि भए पनि ढाँट्नुहुन्छ? ढाँट्नुहुन्न। सो परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनु पर्यो। नैतिकतामा हामी, चेतनामा हामी परमेश्वर जस्तै हो प्रियहरू। हामी बुद्धिमा, विस्डममा पनि परमेश्वर जस्तै हो। हामी सम्बन्ध राख्ने क्षमता मानिस, अघि मैले भने नि, परमेश्वरको सृष्टिसँग, परमेश्वरको मानिससँग, मानिसको मानिससँगको सम्बन्धमा पनि हामी परमेश्वर जस्तै त्यो सम्बन्ध राख्न सक्ने क्षमता हो। त्यही भएर मान्छेहरूले, मेरो श्रीमतीले क्याटलाई एकदमै मन पराउँछ, सम्बन्ध उसको राम्रो छ, होइन? किन त्यो परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो। अनि सम्बन्ध राख्ने क्षमता पनि परमेश्वरले तपाईँ र ममा उहाँको जस्तै राखिदिनु भएको छ। सृष्टिको जिम्मा लिने क्षमता, accountable, responsible of the creation. उहाँले मानिसलाई गोडमेल गर्नको लागि त्यो अदनको बगैँचामा राख्नुभयो। Dominion over the whole world. What is dominion? Dominion is not to spoiling. Spoiling होइन, अथवा मैले जे गर्दा पनि हुन्छ भनेको होइन। डोमिनियन भनेको त्यसलाई व्यवस्था गर्नु, भण्डारे हुनु, असल भण्डारे हुनु, त्यसलाई जोगाएर राख्नु। आजभोलि जताततै बाढी पहिरो, क्लाइमेट चेन्जेसहरू केही पनि प्रेडिक्टेबल छैन अहिले, केही पनि हामी भन्न सक्दैनौँ। किन? Because the man in his creation, when man fall into the sin, the creation also alongside with human sin, त्यो पनि सृष्टि पनि पतन भएको छ मानिसको कारणले। त्यो पतन अहिलेसम्म रोकिएको छैन। सो हामीलाई सृष्टिको जिम्मा लिने, त्यो परमेश्वरको स्वभावको स्वरूपको कुराहरू हो प्रियहरू। परमेश्वरलाई चिन्ने र उहाँलाई आराधना गर्ने क्षमता, त्यो पनि परमेश्वरीय स्वरूप हो प्रियहरू। त्यही भएर रोमी 1को मैले अघि तपाईँलाई धेरै पढिसकेँ। मानिसलाई परमेश्वर त्यसरी सृजना गर्नुभएको, त्यो क्षमतामा सृजना गर्नुभएको होइन? त्यस कारणले गर्दाखेरि त्यो कुरा छ। अब पुरुष र स्त्री नै गरेर उहाँले पद 27मा भन्नुभएको छ, पुरुष र स्त्री दुवैलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको। यसको मतलब एउटाले अर्कोलाई होच्याउनुलाई होइन, श्रीमतीलाई होच्याउनुलाई होइन, समान सम्मानको लागि उहाँले बनाउनु भएको। तर भूमिका फरक छ, कम्प्लिमेन्टरी नै हो। श्रीमतीको आफ्नो भूमिका छ, श्रीमानको आफ्नो भूमिका छ। मोटरसाइकलको अगाडि र पछाडिको पाङ्रा जस्तै हो। अगाडिको पाङ्राले पछाडिको पाङ्रालाई, "अँ, तैँले मात्रै थामेको, म पनि पछाडि जान्छु" भनेर गयो भने के हुन्छ? अथवा पछाडिकोले अगाडि, "तँ मात्र अगाडि कुद्छस्, म पनि अगाडि आउँछु" भनेर पाङ्रा अगाडि आयो भने के हुन्छ? मिल्दैन। त्यो पछाडि पछाडिको लागि बनाएको, अगाडिको पाङ्रा अगाडिको लागि बनाएको। When it comes together and it runs smoothly. तर आजभोलि तपाईँले जस्तो मैले, तैँले जस्तो मैले, तैँले जस्तो मैले भनेर एउटाले अर्कोलाई गरिरहेको छ, होइन? सो कम्प्लिमेन्ट, समान सम्मानको लागि तर फरक भूमिकाको लागि परमेश्वरले बनाउनु भएको। पृथ्वीमा अधिकार गर भन्नेको अर्थ मैले दुरुपयोग होइन नि प्रियहरू, यसको संरक्षण गर्नुपर्ने हो। किनकि this creation, this jungle, this soil, this everything has to give, offer a lot of things to the humankind. यो छैन भने हामी बाँच्न पनि सक्दैनौँ। अब म तपाईँलाई अन्तिम अन्तिममा लाँदैछु। अन्तिम दुई तिनवटा कुरा गर्न चाहन्छु। अब यो उत्पत्ति 1मा ख्रीष्ट केन्द्रित कुराहरू त्यहाँनिर हामीले पाउँछौँ। उत्पत्ति 1ले हामीलाई येशू ख्रीष्टतर्फ डोराएको छ, होइन? आदिमा परमेश्वरले, अब यो आदिमा भन्ने कहाँ छ? यूहन्ना 1को 1 र 3मा हेर्नुहुन्छ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, तर वचन नै परमेश्वर हुनुहुन्थ्यो। र तल आएर वचन देहधारी हुनुभयो 14 पदमा आएर। भनेपछि आदिमा, आदिमै येशू ख्रीष्ट। त्यो वचन को हो? येशू ख्रीष्ट। वचन के हुनुभयो? देहधारी हुनुभयो। So our Jesus Christ is appear when God was creating the creation. Hallelujah.
हाम्रो येशू ख्रीष्ट त्यतिखेर त्यहाँनिर हुनुहुन्थ्यो। Even the world was created before then the world was created. संसार सृष्टि गर्नुभन्दा अगाडि नै हाम्रो परमेश्वर हुनुहुन्थ्यो। कलस्सी 1:16 र 17ले भन्छ, सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएको, सबै कुरा उहाँद्वारा, येशूद्वारा र उहाँकै निम्ति गर्नुभएको। अब तपाईँलाई यो उत्पत्ति 1ले केवल संसार कसरी सुरु भयो भनेर मात्रै बताएको छैन, चारवटा प्रश्नको उत्तर दिएको छ। परमेश्वर को हुनुहुन्छ भन्ने प्रश्नको उत्तर यहाँनिर दिएको छ। उहाँ अनन्त, सर्वशक्तिमान, सार्वभौम सृष्टिकर्ता हुनुहुन्छ भन्ने प्रश्नको उत्तर दिनुहुन्छ। हामी को हौँ भन्ने कुराको उत्तर पनि दिनुहुन्छ उहाँले। हामी उहाँको स्वरूपमा सृष्टि गरेको उहाँका सन्तानहरू हौँ। उहाँको स्वरूप हामीमा छ भनेपछि अबदेखि तपाईँको छोराछोरीलाई गाली गर्दा कुकुर नभन्नु ल। कुकुर भन्यो भने फेरि परमेश्वरको स्वभावमा सृजिएको मान्छेलाई कुकुर भन्न मिल्दैन, गधा भनेर गाली गर्नु पनि मिलेन, होइन? किरा फटेङ्ग्रा पनि भन्न मिलेन, किनकि परमेश्वरको स्वरूप छ। त्यो क्रिस्चियन होस्, नन क्रिस्चियन होस्, यो कुरालाई बुझ्नुहोस्। हामी को हौँ? हामी उहाँको हातका रचनाहरू, उहाँको स्वरूपमा सृजिएको मानिसहरू, उहाँको इमेजमा। तेस्रो प्रश्न, हामी किन बाँचिरहेका छौँ अथवा हामी किन यो संसारमा छौँ भन्ने कुराको उत्तर दिन्छ यसले। अघि भने के को लागि अरे? उहाँको महिमाको लागि, उहाँलाई आदर गर्नको लागि, उहाँलाई दण्डवत गर्नको लागि, अनि उहाँसँग रमाहट गर्नको लागि, आनन्दित हुनको लागि उहाँले तपाईँ र मलाई बनाउनु भएको। अब त्यहाँदेखि उता चाहिँ तपाईँ डक्टर, नर्स के के भन्नुहुन्छ भन्नुहोस् ल, त्यो चाहिँ दोस्रो तेस्रो मात्रै हो। पहिलो चाहिँ यशैया 43:7ले भन्छ, उहाँले मलाई आमाको गर्भमा रच्नु कारण म मेरो परमप्रभुको प्रशंसा गरौँ, उहाँको नाउँको घोषणा गरौँ भनेर। हाम्रो आशा कहाँ छ? चौथो प्रश्न चाहिँ छ, हाम्रो आशा कहाँ छ? येशू ख्रीष्टमा। किनकि उत्पत्तिमा येशू ख्रीष्ट देखा पर्नु भएको छ, त्यो सृष्टिमा उहाँ देखा पर्नु भएको छ। अब हाम्रो नयाँ आशा चाहिँ उहाँले फेरि नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामीलाई लाँदै हुनुहुन्छ। हालेलुया। यो चाहिँ हाम्रो ग्लोरियस होप हो, यो चाहिँ हाम्रो महिमित आशा हो प्रियहरू। सो हाम्रो आशा के हो? यो प्रश्नको उत्तर पनि यो पुस्तकले, यो अध्यायले दिएको छ कि हामी उहाँसँग नयाँ स्वर्ग र नयाँ पृथ्वीमा फेरि हामी जानेछौँ, सहभागी हुनेछौँ। अब अन्तिममा तपाईँ र मेरो लागि टेक अवे अथवा घर लाने कुरा चाहिँ के छ? सृष्टिलाई होइन, सृष्टिकर्तालाई तपाईँले र मैले आराधना गर्नुपर्छ। जीवनको अस्तव्यस्ततामा पनि परमेश्वरमा भरोसा गर्नुपर्छ। अघि याद गर्नुभयो दुई पद, अन्धकार थियो, रित्तो थियो, आकारविहीन थियो। तपाईँ र मेरो जीवनलाई पनि उहाँले आकार दिन सक्नुहुन्छ, अन्धकारमा उज्यालो भर्न सक्नुहुन्छ, रिक्ततामा उहाँले परिपूर्णतामा भर्न सक्नुहुन्छ। आमेन। परमेश्वरको वचनलाई आफ्नो जीवनको सर्वोच्च अधिकार अथवा सर्वोच्च त्यसलाई आधार मान्नुपर्छ परमेश्वरको वचनलाई। Nothing less, nothing more, exactly how it is, जस्तो छ त्यस्तै परमेश्वरको वचनलाई। हरेक मानिसलाई परमेश्वरको स्वरूपमा रहेछ है यो मेरो दाई साथी भनेर हेर्न सक्नु पऱ्यो त्यो सम्मानले। क्रिस्चियन मात्रै होइन, ऊ यो चर्चभित्र आउने मात्रै परमेश्वरको स्वरूप होइन, ऊ त्यो रक्सी खाएर लड्ने पनि परमेश्वरकै स्वरूपमा हो। यति हो उनीहरू परमेश्वरको। तपाईँलाई फेरि यो सेन्टेन्सले गाह्रो पऱ्यो हो। रक्सी खाएर लड्ने पनि, व्यभिचारीहरू पनि परमेश्वरकै स्वरूपमा सृजेको हो, तर उनीहरू पतित भएर अहिलेसम्म येशू ख्रीष्टद्वारा कलमी बाँधेर गाँसिएको छैन, तर परमेश्वरको सृष्टि हो। त्यो कुरालाई तपाईँ र मैले हेक्का राख्नुपर्छ। अबदेखि उसो बिचराहरू अन्धकारमा छन् भने, मैले तपाईँलाई हराएको भन्थेँ नि, नेचुरल लस्ट, नेचुरल लस्टमा छन् उनीहरू भेडाहरू जस्तै, उनीहरूलाई तपाईँ र मेरो खाँचो परेको छ। आफ्नो समय, धन, प्रतिभा र जिम्मेवारीहरूलाई मेरो हो भनेर होइन, मलाई दिइएको हो भनेर जान्नु पर्यो। त्यही भएर नहेम्याह 9:6 भन्छ, "You alone are my God." तपाईँ मात्र मेरो प्रभु हुनुहुन्छ। अनि उहाँले भन्नुभएछ, यहाँ बनाएको सबै थोक उहाँको हो। भनेपछि तपाईँहरू मेरो मान, इज्जत, धन, प्रतिभा, प्रतिष्ठा, whatever it is, that is not mine, it is given to me. So shall we respect back to him, shall we honor back to him, and shall we be the good steward of these all resources? यो सबै स्रोत र साधनको लागि हामी परमेश्वरको असल भण्डारे हुनुपर्छ। यो कुरा चाहिँ हामीलाई उत्पत्ति 1:1देखि 31सम्म प्रभुको वचनले सिकाएको छ। प्रभुले तपाईँ र मलाई आशीर्वाद दिनुभएको होस्।
Press the bell icon on the YouTube app and never miss another update.